धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्पूर्ण आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरू र उपस्थित हलमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावज्यूहरू, नमस्कार। म कल्पना कार्की। आज मैले साहित्यकार सन्नत, वरिष्ठ कथाकार सन्नत रेग्मीको कथा चिरकुमारी वाचन गर्न गइरहेकी छु। कथा यसरी सुरु हुन्छ। धेरै वर्षपछि आज मेरो अनितासँग भेट भयो। अनितासँग यसरी भेट होला मैले चिताएकी पनि थिइनँ। म त यस स्कुलमा छोरीलाई भर्ना गर्न आएको थिएँ, तर यस स्कुलको प्रिन्सिपल त अनितालाई देखेर छक्क पऱ्यो। अनिता स्कुलको प्रिन्सिपलको कुर्सीमा बसिरहेकी थिइन्। हल्का गुलाबी रङको साडी, त्यही साडीसँग मिल्दो ब्लाउज अनि सादा फ्रेममा पाउला चस्मा, चस्माभित्र उदास अनि निराश भरिएका आँखाहरू, अनुहारमा कठोर क्लान्त शान्त अनुहारमा अविचलित गम्भीरता, टेबुलमा चारैतिर छरिएका कागजहरू अनि रजिस्टर र यी फाइलहरूको अस्तव्यस्तता। लाग्छ यो अस्तव्यस्तताले उनको जीवन नै अस्तव्यस्त भएको मलाई आभास भयो। म भित्र बस्न साथ अनिताले लेख्दै गरेको, हेर्दै गरेको त्यो फाइलबाट नजर माथि उठाउँछिन् र भन्छन्, भन्नुहोस्। अनि सायद अनिताले मलाई चिन्न सकेन। मैले अगाडि त चिन्न सकेकी थिइनँ, तर जब झ्याप्प उनले नजर माथि उठाए, मतिर हेरे र मैले त चिनिनै हालेँ। उनीले सायद कतै कतै चिने जस्तो उनलाई आभास भयो होला र उनी एकहोरो भए र सोच्दैछु। र मैले ढिला गरेँ, अनु, मलाई चिनेनौ क्या? म बिन्दु, यो स्कुलमा छोरीलाई लिएर भर्ना गर्न आएकी। अरे बिन्दु, तिमी कति धेरै वर्षपछि भेट भयो कि? मैले त चिनै नसकेँ कि कति मोटाएँ कि अनि कति साह्रै राम्रो भयो कि। हेर त, छोरी पनि यत्रो भइसकेछ, अनि कहाँबाट यता आइपुग्यो त भन्दै मुसुक्क हाँसिन् र आफू बसेको कुर्सीबाट चुरुक्क उठिन् र म छेउ आइपुगिन्। कति धेरै दिनपछि भेट भयो कि, काउचतिर इङ्गित गर्दै बस न भनेर भनिन् अनि बसेँ। श्रीमानको सरुवा भएर यहाँ आउनु पर्यो। यहाँ आउँदा तिमीलाई धेरै मिस गरेकी थिएँ। मैले त तिमी पनि म जस्तै बिहे गरेर अन्यत्रै गइहाल्यौ होला भन्ने सोचेकी थिएँ। यतिकै भनेकी थिएँ। अनिताको अनुहार भपक्क लियो, मलिन अनुहार लगाएर मतिर हेरेँ र घन्टी बजाएँ। एकछिनपछि कार्यालय सहयोगी आएर ढोका खोल्नुभयो। ढोकाबाट चिहाएपछि उनले 2 कप चिया ल्याउन आग्रह गरे।
भनेर खेलाउन थाले। कति राम्री छोरी, कति छन् बालबच्चा, अनि श्रीमान कुन विभागमा हुनुहुन्छ? अरू 2030 सालमा पढ्दैछु। त्यसपछि बाबाको पनि यहाँबाट सरुवा भयो। यहाँबाट गएदेखि विवाह भयो। श्रीमान सरकारी चाकरी, कहिले यता कहिले उता घुम्दै घुम्दै फेरि यहीँ आइपुग्यो। जेठो छोरा 12 वर्षको छ, त्यसपछि कि यही हो 6 वर्षकी भए। उनको अनुहार भपक्क निभ्यो। हामी नभेटेको पनि 14 वर्ष पुगेछ। आज धेरै वर्षपछि मेरो पुरानो सखी, अन्तरङ्ग सखी भेट्दा साह्रै रमाइलो भयो। लामो सुस्केर हाले अनिताले भने र छोरीलाई काखमा लिएर खेलाउन थाले। कतिमा पढ्छ नानी, अनि कुन स्कुलमा पढेकी इत्यादि उनले भन्न थाले। सायद अनिताले मैले उनका धेरै कुराहरू जानिहाल्छु अथवा बुझिहाल्छु कि भनेर आफ्ना धेरै कुराहरू उनले बुझाउन नचाहेरै होला यताउता यताउता गरे, छोरीसँगै कुरा गरे। 14 वर्षपछि भेट भएका हामी साथीहरू हिजोका हामी अन्तरङ्ग मिल्ने सखी, हामी बिच उमङ्ग, त्यो हर्ष अनि एकअर्काका सुख दुःखका कुराहरू भन्नुपर्ने हो। तर तिनी यति नै कुरा टुङ्ग्याउन चाहन्थिन्, त्यो आभास मलाई भइरह्यो। आखिर किन यसरी मलिन छिन्, किन उदास छिन्, किन आफ्ना कुरा उनले सुनाउन चाहन्निन्, बताउन चाहन्निन्? मलाई यस्तै यस्तै मनमा कौतूहलता भइरह्यो। त्यसपछि उनले नभने पनि उनको टेबलमा राखिएको मिस अनिता लेखिएको नेम प्लेटले उनका विषयमा छर्लङ्गै प्रष्टै बुझ्न सकिन्छ। आज अनिता यो स्कुल, यो बोर्डिङ स्कुल चलाइरहेकी छिन्, विद्यादान गरिरहेकी छिन्। कुनै विशेष प्रयोजनले हो या स्वइच्छाले हो, उनले यहाँ विद्यादान गरिरहेकी छिन्। यी छात्र छात्राहरूको हुल अनि विद्यालयका शिक्षक शिक्षिकाहरूको गुरु गाम्भीर्यता अनि उनको यो जीवन के कुनै एकान्त गृहको आशा उनको लागि थिएन हो र? अनिता मेरो क्याम्पस जीवनको अत्यन्तै नजिककी मिल्ने साथी थिइन्। उनमा हिजो त्यस्तो खालको त्यो बेला एउटा मात्र एउटा चाहन्थे, एकान्त गृह र सुशान्त पति गृहको सोच सधैँ राख्दथिन्। आजको जस्तो गुरु गाम्भीर्यता उनीमा थिएन। उनी त जिस्काउनु, अरूलाई जिस्काउनु, हाँस्नु, अरूलाई हँसाउनुमा त्यही लाग्दथिन्। त्यस्तो मान्छे आज किन यस्तो गम्भीर अवस्थामा छिन्? उनको अनुहारमा किन मलिनता छ? यही बुझ्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु अनितालाई, पहिलेको अनिता कता हराए? अहिले त अर्कै भइसकेकी छिन्। उदास अनि कलान्त अनुहार देखेर मेरो मनमा थुप्रै प्रश्नहरू यति बेला उब्जिरहेका छन् र त्यो प्रश्न मैले सोध्न चाहन्छु, अनिता, तिम्रो मनमा तिम्रो अनुहार यति उदास किन छ? तिम्रो अनुहार यति क्लान्त किन छ? किन तिमीले जीवनमा आखिर के पाउन सकेनौ र यस्तो अनुहार बनाएकी छौ? मैले यही प्रश्न गर्न चाहन्छु म। तिमी यो चिरकुमारी भएर बस्ने तिम्रो रहर त पक्कै थिएन। कुन बाध्यताले तिम्रो आफ्नो यौवन यसरी खेर फाल्यौ अनिता? किन? यस्ता धेरै प्रश्नहरू मसँग मेरो मनमा सल्पलाइरहेछन्। तर मेरी सखी अनिताको अनुहारमा व्यथित र कथित त्यो अवस्था देख्दा मलाई प्रश्न गर्न सकिनँ। म तिनलाई अझै व्यथित बनाउन सक्दैनथेँ। उनको त्यो मलिन अनुहार देख्दा एउटा मात्रै कुरा निस्कन्छ मेरो मनदेखि, अनिता, बिहे गरेनौ? मेरो यो प्रश्नले उनी झनै व्यथित भइन्। अँध्यारो अनुहार लगाएर मतिर हेरिन् र लामो सास लिँदै बलिनतिर मतिर हेरिन् र लामो सास लिँदै बलिनतिर आफ्ना आँखा उठाइन्, नजर हटाइन् आफ्ना। अनुहारमा पोतिएको त्यो अँध्यारोले मौन र निशब्द भएर उनी ती कुरालाई त्यहीँ पन्छ्याउन चाहन्थिन्। मेरो प्रश्नले उनको मानसिक स्थिति मनस्पटलमा अत्यन्तै तनाव दिएको मैले महसुस गरेँ र मलाई निकै नै अपराध बोध भयो। मेरा प्रश्नले उनी झन् मलिन हुँदै गइन्। आखिर किन यति मलिन? यतिकैमा चिया आइपुग्यो। हामी चियाको चुस्की पिउँदै फेरि उनी सोचमा डुब्न थालिन्। मेरा मनमा अझै पनि प्रश्न सलगलाइरहेका थिए, किनकि मैले जवाब पाएकी थिइनँ उनबाट। निसङ्ग र एक्लो जीवनको एकान्तले कति पिरोल्दो हो बिचरी अनितालाई। निष्पक्ष र एकान्त रात्रिमा पक्कै पनि निन्द्रा त पर्दैन होला। कति चिन्ता लाग्दो हो उनीलाई। चिन्तै चिन्ता, यस स्कुलको चिन्ता, स्कुलका बालबच्चाको चिन्ता, आफ्नो भविष्यको चिन्ता, ती चिन्तै चिन्ताका बिच पनि कहिलेकाहीँ पहिलो घामको झुल्का जस्तै उनलाई लाग्दो हो। एउटा कुनै सानो घरको गृहलक्ष्मी बनेर बस्ने आकाङ्क्षा पनि त हुँदो हो नि उनीमा। ती आकाङ्क्षा अनि पति सुख, सन्तान सुख, छोराछोरीको तोते बोली आहा महसुस गर्दै हुन्। साँच्चै कति छटपटाउँथे हुन् उनी। यस्ता कुराहरू सोच्दा सोच्दै उनलाई पटक्कै निद्रा पट्टै नआउँदो होला। तर पनि कति धेरै मनमा उनले यस्ता पीडाबोधहरू छटपटाइरहेकी छिन्। मैले त्यो महसुस गरेँ। कुनै बेला मेरी सखी एउटा स्थायी चाञ्चल्य थियो। आज चाञ्चल्यविहीन आँखामा आशा र मोहको कुनै पनि चिन्ह छैन उनीमा। मेरी सखी चिरकुमारी हृदयमा कसैले पाउन नसकेको प्रेम, एकाङ्गीपन अनि एक सूर्य असह्य जीवन यात्राको कति क्लान्त हुँदो हो। किन कुनै पनि सबल बाहुले अनिताको सुख दुःख कष्ट व्यथालाई पन्छाएर न्यानो आश्रय दिएन? पुरुषहरूको यत्रो संसारमा कि कुनै पुरुषले जीवन क्लान्त मेरो सखीलाई सफल बनाउन चेष्टा गरेन? तिनको विषादपूर्ण आँखामा बृहत सन्तोष दिन, रुखो ओठमा हाँसोको सरस दिने पनि कुनै पनि पुरुष किन भएन? अनितालाई पुरुषहरूले उपेक्षा गरे या त अनिताले नै उपेक्षा गरे?
जे होस्, आज उनको एकाङ्गीपनले लाग्छ कि उनीलाई प्रत्येक छिन छिनमा उनको हत्या भएको छ। चिया सकिएपछि अनिताले यति मात्र भनिन्, बिन्दु, मेरो जीवनप्रति तिम्रो कठिन थुप्रै प्रश्नहरू यति बेला खेलिरहेका छन्। मसँग एउटा मात्र प्रश्न छ तिमीलाई जवाब दिनको लागि। प्रकृतिले स्वभाववश दिएका कुराहरूलाई तर्क र व्यवहारको आडमा दबाउन नहुने रहेछ। समय सकिएपछि हामीले इच्छित वस्तुहरू पाउन सक्ने रहेनछौँ। बस यति मात्रै तिमीलाई म भन्छु। अन्त बिन्दु, तिमी त साह्रै भाग्यमानी रहेछौ, समयमै विवाह भयो, छोराछोरी भए, पति सुख, सन्तान सुख, कस्तो भरिपूर्ण छ तिम्रो जीवन। तिमीहरू जस्तै साथीहरूको परिपूर्ण जीवन देखेर म अत्यन्तै हर्षित हुन बाहेक मसँग अरू कुनै विकल्प छैन। बिन्दु, अनिताको स्वर टक्क अडियो। अनिताका दुई हात लिएर मैले सुलसुल्याउँदै सान्त्वनाका सही सुलसुल्याइरहेँ। एकैछिनपछि अनिता बोली, बिन्दु, जीवन यस्तै हो भन्दै मेरो छेउबाट उठिन् र उठेपछि व्यवस्थित पनि भइन् र औपचारिक तर्फ लागिन्। र मैले छोरीलाई भर्ना गर्न लिएका कागजात खोज्दै